40मा है, 40मा। यहाँ तपाईँहरूले यो सानो अक्षरमा देख्न सकिन्छ, घोंसा छोक शब्द नि भनेछ नि। घोंसा भनेको दलाई लामा, दलाई लामाको चाहिँ यो आयु लामो हुने प्रार्थना हो, लङ लाइफ प्रेयर। अब दलाई लामा त अब सबै बुद्धिस्टहरू सबैको चाहिँ गुरु हो नि त हैन, हो। त्यसकारण उहाँको चाहिँ दीर्घायुको लागि चाहिँ कामना गर्ने यो है। पहिला झोलोक पढाउँ है। गाङ सा गाङ रागी गुरी गाङ्री गाङ्री रावा सुर वाहागी गुही रावे रावे बाउसा कदका नारो कोर रा कोर वाहागी गुही कोरवे कोरवे शागी गु सिंगा सिंह खम सा खम सा शब्द सुस सिंहम सुस सिंहम सुस फाना फेन दाङा दाङ फेन दाङ फेन दाङ बाउदा डेङबोदे वा देवा देवा मा ला शब्द लु सा लु मालु मालु हाउ बाय the जा शब्द जुङ आ जुङ वा हा गि गु हि गाउ ना सा ने जुङवे नेस जुङवे ने सा बदा पाया the चा ना चेन र सा रे चेन रे चेन रे गाउ सा गि गु सिग गा सा सिग दाउ वाङ आ वाङ सिक वाङ सिक वाङ बाउ सा ता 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 ना तेन आउ जा गि गु जिन ना जिन तेन जिन तेन जिन र ग द ग य द ग्या माउ छा ना रो छो या गि गु यिस ग्या छो यिस ग्या छो यिस शब बा सा शब पद्दा पे शापे शापे सरद सा गि गु सिद्धा सि माउ था हा गि गु हि सिथाइ सिथाइ बर्रा बर दा शब्द दु बर्दु बर्दु बाउरा त तता ना तेन गाय the ग्या शब्द ग्युर रा ग्युर चा गि गु चिक गा चिक तेन ग्युर चिक तेन ग्युर चिक। ओ दे बर्दु रे। यहाँसम्म चाहिँ दलाई लामाको लङ लाइफ प्रेयर है, दलाई लामाको दीर्घायुको प्रार्थना हो है। अब यहाँ भन्ने छ नि होइन, घाङ्री भनेको हिमाल, गाङ भनेको हिमाल हो, री भनेको पहाड, हिउँ भएको पहाड भनेको के, गाङ्री जारी पाङ्री भन्छ नि, ढाक्री भन्छ नि। ढाक्री भनेको चाहिँ के हो? ढुङ्गा मात्रै भएको पहाड ढाक्री। घाङ्री भनेको हिमाल, हिउँ भएको पहाड है घाङ्री। रावे कोर्बे सिङ्गमसो भनेको अब रावा भनेको चाहिँ के हो? हामीले वरिपरि बार लाउँछ नि त्यस्तो है, हिमालको बारले घेरेको चाहिँ भुवनमा भनेको त्यो चाहिँ को हो? दलाई लामा है। दलाई लामा चाहिँ के हिमालय हिमाल भएको ठाउँमा जन्मिनु भएको हो नि त, टिबेट भनेको। घाँटी रावे कोर्बे कोर्बे सिङ्गम भनेको टिबेट भनेको वास्तवमा हिमालय हिमालले घेरेको चाहिँ भुवनमा चाहिँ सिङ्गम सोस। फेनदाङ देवा माली जुङबेने भनेको चाहिँ के हो? फेन भनेको अब हित, देवा भनेको सुख, हित र सुखको सबैको केन्द्र के हो दलाई लामाबाट चाहिँ। दलाई लामाले धर्म प्रवचन गरेर मान्छेहरूलाई चाहिँ होइन सुख शान्तिको बाटोहरू देखाएको छ नि त। त्यसकारण चाहिँ उहाँ चाहिँ के हो? फेन्दाङ देवा माली जुङबेने भन्नुभएको छ है। सुख र प्राणीहरूको हितको सबैको उत्पत्तिको चाहिँ केन्द्र जस्तो हो दलाई लामा चाहिँ। चेन्रेसी उहाँ तेन्जिङ ग्यात्सो दलाई लामा चाहिँ के हो? साक्षात् चेन्रेसीको अवतार हो। त्यसकारण चेन्रेसी वाङ भनेको आर्य अवलोकितेश्वर तेन्जिङ ग्यात्सो इस, तेन्जिङ ग्यात्सो भनेको चाहिँ उहाँको नाम हो नि त, दलाई लामाको नाम हो। चेन्रेसीको अवतार अनि तेन्जिङ ग्यात्सो उहाँको चाहिँ भनेको है। अब हुन त यो चेन्रेसी चाहिँ सधैँ साङ्गे होबामेको सिङ्गममा साङ्गे होबामेसँगै छ अरे के चेन्रेसी, तर पनि उहाँको टुल्पाहरू जम्बुलिङ सबै ठाउँमा ख्याप्सी गरेको छ भन्छ नि, व्याप्त छ अरे उहाँको निर्माण कायाहरू। जस्तै पोतालामा चेन्रेसी साङ्गे होबामेले पठाउनु भएको रहेछ नि त पहिला।
तिमी गएर चाहिँ मनुष्य लोकमा मिचे जिग्देङ्गी सिंहम भनेको पोताला भनेको चाहिँ हाम्रो यो संसारभित्रै रहेछ नि त। चेनेसीको सिंहम चाहिँ यो हाम्रो यो जम्बुद्वीपभित्रै हो। तर जाने ठाउँ चाहिँ कहाँबाट भन्दाखेरि अनि ढेपुङ पल ढेपुङकी छोर्तेन यो इन्डियामा छ त्यो। साङ्गेले पहिलो पटक के हो दुखोरको वाङ दिनुभएको ठाउँ ढेपुङको क्षेत्र साङ्गेको ठाउँमा दुखोरकी वाङ संसार हो। त्यहाँबाट चाहिँ जानुपर्छ अरे, कति समुद्र पार गरेर जानुपर्छ अरे। अनि हामी जस्तो जान सक्दैन, अलिकति शक्ति भएको ऋद्धि भएको गुरुहरू पहिला पहिला ठुल्ठुलो सिद्ध गुरुहरू फादम्बा साङ्गेहरू उहाँहरू जाँदो रहेछ नि झ्यासी गर्नुलाई। चेनेसीको एउटा रूप त्यहाँ छ अरे कि। त्यसपछि साङ्गे ओबामेले चाहिँ अब गएर तपाईँ चाहिँ साङ्गे शाक्या थुपा भेट्नु भनेर पठाएर रहेछ नि चेनेसीलाई। भेटेर चाहिँ यो फुल चाहिँ मैले दिएको भनेर दिनु भनेर चाहिँ मानिकापम भित्र रहेछ कि। अनि चेनेसी आएर साङ्गे शाक्या थुपा दर्शन गरेर अनि कोडा गरेर साङ्गेलाई अनि फुल चढाएपछि त्यहाँबाट साङ्गेसँग अनि साङ्गेले अब तिमीले सेम्चेनको ढोदन गर्नुपर्छ भनेर चेनेसीको टुल्पाहरू धेरै निस्केर निर्माण कायाहरू धेरै उत्पन्न भएर त्यहाँदेखि कुनै अब संसारभरि व्याप्त भएको हो नि त। अब राजा सोङजेन गोम्पो पनि चेनेसीको हो नि त, चेनेसीको निर्माण काया हो टेबलको राजा। त्यसको दलाई लामा पनि के हो रहेछ, चेनेसीको अवतार हो है। चेनेसी कुशाल लोम्बा सेको साक्षात् चेनेसी हो। हो त्यसकारण नाम चाहिँ के हो अहिले यो जुनीको नाम चाहिँ के हो, तेन्जिङ ग्याछो। दलाई लामाको कतिवटा अवतार भएको अहिलेसम्म 14वटा भएको नि त, 14 पटक अवतार लिइसकेको है। त्यही कारण चेनेसी उहाँ तेन्जिङ ग्याछो उहाँको चाहिँ स्यापे सिधै व्रत तेङ्गी चाहिँ स्यापे भनेको चाहिँ अब आयु चाहिँ सिथाइ बर भनेको चाहिँ यो संसार अन्त नभएसम्म, यो संसारको अन्त नभएसम्म उहाँको आयु चाहिँ स्थिर रहोस्, उहाँ बसिरहोस् भन्ने कुरा हो है। सिधै व्रत तेङ्ग्युर चिक भन्नुभएको छ है। अब त्यसपछि यो बुद्ध धर्म चाहिँ रहिरह्यो साङ्ख्यको तेम्बा युनि युन्दु ने छेतु त मलम ज्यागोहरू दियो है। बुद्धको धर्म सधैँ रहिरहोस् भनेर चाहिँ प्रार्थना गरेको, किनभने बुद्धको धर्म नरहेपछि त यो संसार दुःखै दुःख हो नि त। बुद्धको धर्म रहेसम्म चाहिँ यो संसार सुख हुन्छ। बुद्धको धर्म भनेको के हो, सुख र अनि हितको चाहिँ के मुहानहरू के हो, त्यो भनेको चाहिँ फाना फेन बाउदा डेङबो they फेन्दे फेन्दे how बाया the जासब जुङ आ जुङ वा हाइगु हि जुङवे जुङवे गाउ नसाने गाउ चाजिगु चिक गा चिक पा शब्द पु ने चिक पु ने चिक पु बाउ सत तता ना तेन पा तेन पा तेन पा या शब्द युन ना युन रागिगु रिङ आ रिङ युन रिङ युन रिङ गाउ नसा ने पा दाङ आ दाङ ने पा दाङ ने पा दाङ बाउ सत तता ना तेन पा तेम्पा तेनपा how जागिगु जिन ना जिन पा हागिगु हि जिनपे जिनपे सकता काया त क्या डेङबो के सा के बा शब्द बु र न त नाम मा सा नम के बु नम्स के बु नम्स सकता का शब्द कु छा डेङबो छे कुछे कुछे रगत गए त ग्याल्ला ग्याल माउ छान ना छेन ग्याल छेन ग्याल छेन बाउ र त ता ना तेन गए त ग्या शब्द ग्युर रा ग्युर चा गिगु चिक गा चिक तेन ग्युर चिक तेन ग्युर चिक। बुद्धको धर्म रहिरहोस् हैन, बुद्ध धर्म धारण गर्ने गुरुहरू पनि दीर्घायु होस् भनेर प्रार्थना गर्यो भने चाहिँ धेरै पुण्य छ अरे के, एकदम धेरै पुण्य छ अरे। किन भन्दाखेरि यो संसारको सुख शान्ति भनेको चाहिँ के हो, बुद्ध धर्ममा रहेको छ नि त। त्यो मध्ये त्यो धर्म देखाउने गुरुको आयु लामो हुनु चाहिँ एकदम जरुरी छ अरे। त्यसकारण हामीले जहिले पनि पुण्यहरू गर्दाखेरि अन्त्यमा ङोवा यसरी गर्नुपर्छ भन्ने कारण त्यो हो नि त। बुद्धको धर्म रहिरहोस् हैन, संसारको सबै प्राणी रोगीहरू निको होस्, हो सेम्चेन नेबा छिने बा न्युर्दु नेले थर्क्यो चाहिँ ढोये नेने मालु तातो जुवा मेबर्सोस् है। अनि तेम्बा जुदेन खासो जोम्बा त तेम्बा नेवे सिन्धु सवा त तेन्जिन बुलो दसिन के भाइ तेम्बा युरि नेवे टास। त्यसपछि के हो, आफ्नो गुरुहरू पनि आयु लामो होस् भनेर प्रार्थना गर्ने, सेम्चेन थाम्चेको लागि प्रार्थना गर्ने, बुद्धको धर्म सधैँ रहिरहोस् यसरी कामना गर्यो भने चाहिँ धेरै पुण्य छ भन्छ है।
अब यहाँ भनेको छ नि फेन्दे जुङवे ने चिकबुस। फेन भनेको चाहिँ अब हित, दे भनेको सुख, जुङवे हित र सुख सबै आउनेको चाहिँ के, आउनेको मुहान चाहिँ के हो, स्थान चाहिँ एउटै हो रे।
अघिल्लो त्यत्तिकै खाली हात देखेको।
ए पर्दैन पर्दैन, ठिक ठिक ठिक। सुख र के हो, हित र सुखको सबैको चाहिँ एउटै आउने ठाउँ, एउटै केन्द्र ने चिकबु। त्यो चाहिँ के हो, तेम्बा भनेको बुद्धको धर्म शासन है, तेम्बा हो। त्यो धर्म शासन चाहिँ युरिङ नेपा दाङ लामो समयसम्म रहिरहोस् भन्नुभएको छ है। युनिङ नेपा दाङ भनेको चाहिँ युनिङ नेपा भनेको चाहिँ लामो समयसम्म रहिरहोस्। युनिङ ने गुरुजिक सबै के छ र युनिङ नेपा दाङ तेम्बा जिम्बे केबु नाम, फेरि त्यो धर्मलाई धारण गर्ने गुरुहरू पनि तेम्बा जिम्बा भनेको चाहिँ त्यो बुद्धको धर्म धारण गर्ने भनेको नि हो। तेम्बा जिम्बे केबु नाम भनेको व्यक्तिहरू, चाहे त्यो ठुलो होस् चाहे त्यो सानो होस् है, बुद्ध धर्मलाई धारण गर्ने व्यक्तिहरू हो। तेम्बा जिम्बे केबु नाम हो, त्यो बुद्धको धर्मलाई धारण गर्ने व्यक्तिहरू पनि कुछे ग्याल्छन् तेङ्गिरु चिक्स। कुछे भनेको आयु, ग्याल्छन् तेङ्गिरु चिक्स। ग्याल्छन् भनेको चाहिँ अब खास ध्वजा हो नि त हो, ध्वजा जस्तै सधैँ आयु स्थिर रहोस्, आयु लामो रहोस् भनेको है गुरुहरूलाई। यो चाहिँ गुरुहरूलाई कामना गरेको है, कुछे ग्याल्छन् तेङ्गिरु चिक भन्नुभएको छ। कुछे ग्याल्छन् तेङ्गिरु चिक्स तेङ्गिरु चिक। त्यसपछि यो चाहिँ गुरुको आयु लामोको लागि कामना गर्ने है। पाल्देन लामे कुछे तेम्बा खान्याम योला दिगी जुवा दसे मैले डिप्जान न्युर्दो साङ्गे सालाको गयो पर्सो भने चाहिँ यहाँ। अब यो झोलोक पढौँ। दाउ पल्ला पल ल the the दान ना then पाल then पाल then बाला तला माहागिगुही लामे लामे सकदा काश्यप कु छाडेङबो छे कुछे कुछे बाउरा त तान्ना तेन पा दाङा दाङ्स तेम्पा दाङ्स तेन्पा दाङ्स माउ खा हा खा माउ न्याम मा न्याम खान्याम खान्याम यानारो योङा सा योङ ला योङ ला योङ ला बाउदा डेङबो दे सका दकाय दक्यागिगु कित्ता कि देखि देखि how बाया the जासब जुङा जुङ वा दाङा दाङ्स जुङवा दाङ्स जुङवा दाङ्स बाउ दाका दाक गाउ साना सेन दाक्सेन दाक्सेन मा लासब लुसा लुइ मालुइ मालुइ छानारो छोक गा सा छोक बाउ सा गा सा साक छोक साक छोक साक सकद गरद डागीको डिप्पा डिप सबद बायद जाङा जाङ नसा ने डिप जाङ नेस डिप जाङ नेस माया द न्यासब न्युर रा न्युर दासब दु न्युर दु न्युर दु साङा सा साङ रगद गयद ग्यासा गे संगे संगे सा ला सा ला how गानार गोता गोए पर पर शानार शोका शोक गोए पर शोक गोए पर शोक भनेको चाहिँ पाल्देन लामे भनेको चाहिँ के हो, श्री गुरु, अब आफ्नो मूल गुरु भनौँ न हो, श्री गुरु कुछे तेम्पा दाङ्स उहाँको पनि आयु तेम्पा तेम्पा भनेको चाहिँ स्थिर रहोस् भनेको, आयुमा कुनै गडबड नहोस् हैन, हो आयुमा स्थिर रहोस् भनेको है तेम्पा दाङ्स। खान्याम योङला दिगी जुवा दाङ्स। अब गुरुको आयु दीर्घायु भयो भने के हुन्छ, खान्याम भनेको चाहिँ आकाश व्याप्त, आकाश रूपी प्राणीहरू, आकाशले नछाएको ठाउँ छैन, प्राणीले नछाएको ठाउँ छैन है। र जहाँ जहाँ प्राणीले छाएको छ त्यहाँ कर्म र क्लेशले छाएको छ, जहाँ जहाँ कर्म क्लेश छ त्यहाँ दुःख छ। त्यसकारण चाहिँ खान्याम योङला भनेको आकाश रूपी सम्पूर्ण नमखान्याम सेम्चेन थम्जे योङला सेबेकी छ र नमखान्याम सेम्चेन योङला देखि जुवा दाङ्स है, आकाश व्याप्त सम्पूर्ण प्राणीहरूलाई पनि सुख शान्ति निरोग दीर्घायु होस् रे।
दाक्सेन मालु छोसा डिपजाङनिस दाक्सेन मालु भनेको म र अरू सबै, हामी सबै, म र अरू प्राणीहरू सबै, मालु भनेको त सबै सबै हो नि त, चिक्याङ मालु बस्यो के छ अरे। छोक साग पुण्य सञ्चय गरेर, टिपजाङने छोक आफ्नो पाप कर्महरू पनि शुद्ध गरेर है, आफू लगायत संसारको सबै प्राणीहरू पुण्य सञ्चय गरोस्, पाप शुद्ध गरोस् भन्ने कुरा हो यो चाहिँ। पाप शुद्ध गरेर चाहिँ अनि अन्तमा सबैजना के हो, न्युर्दु साङ्ग्य साला गएपछि होस्, छिट्टै शीघ्र बुद्धको भूमिमा स्थापित हुन सकौँ भनेर ङोवा गरेको है। ङोवा चाहिँ एकदम महत्त्वपूर्ण हो नि त। आफूले अब दुःख गरेर पुण्य कमायो होइन, पुण्य कमाएपछि त्यो पुण्य सुरक्षित राख्नुको लागि ङोवा गर्नु पऱ्यो नि त है। लोडे ग्याचो सुबी दोन दोन आउँला सुन्दा के भन्छ, प्रज्ञा सागरले सोधेको सूत्रमा बुद्धले के भन्नुभएको छ, जितर छुतिक ग्याचो छेर लुङवा ग्याचो मासे बर्दो दे मिसेस देशिन झाँचु योङो याङ झाँचु माथो बर्दो दे मिसेस हुँदा। एक थोपा पानी चाहिँ यहाँ राख्यो भने यतिकै सुकेर जान्छ, तर त्यो थोपा पानी लगेर समुद्रमा मिसायो भने चाहिँ समुद्र नसुकिन्जेलसम्म त्यो पानी पनि सुक्दैन अरे। त्यस्तै हामीले बोधि परिणमना गरेको, ङोवा गरेको, त्यो पनि सम्पूर्ण प्राणीहरू बुद्धत्व प्राप्ति गरोस् भनेर त्यो ङोवा गऱ्यो भने चाहिँ जबसम्म हामी चाहिँ बुद्धत्व प्राप्ति गर्दैनौँ तबसम्म हाम्रो पुण्य खेर जाँदैन अरे कि। त्यही कारण ङोवा चाहिँ एकदम जरुरी छ है। कहिलेकाहीँ अब हामी यहाँ आएर अब जस क्लास गरेर पढेर त्यो एउटा पुण्य कमायो नि त, यो पुण्यलाई ङोवा अब जस्तै आज मात्रै नभइकन अरू बेला पनि तपाईँहरू मान्ने गर्ने कोरा गर्ने यस्तो पुण्य कमाउँछ नि त। त्यो पुण्य चाहिँ राम्रोसँग तुरुन्तै ङोवा गरेन भने चाहिँ के हो, अब हाम्रो जीवनमा त जे पनि हुनसक्छ, रिस उठ्छ नि त। अब यहाँदेखि गयो भने त अब त कसैले रिस उठाइदिएला होइन, कसैले चाहिँ दिमाग चार्ला होइन, त्यो रिस उठ्छ नि। एकचोटि रिस उठ्यो भने चाहिँ 1000 कल्पको पाप नष्ट हुन्छ अरे, ए 1000 कल्पको पुण्य नष्ट हुन्छ अरे। आचार्य शान्ति देवाले भन्नुभएको छ नि त, कल्पा तोङदु सक्बा जिन्दान देशे छोलासो लेखचे गाई देगुन ज्ञान खोटो चिकी झोम्बर चाहिँ भन्नुहुन्छ नि त। एकचोटि रिस उठ्यो भने के हुन्छ, 1000 कल्पसम्म हामीले दुःख गरेको पुण्य सबै नष्ट हुन्छ अरे। तर हामीले ङोवा गरेर राख्यो भने चाहिँ त्यो ङोवा गरेको पुण्य चाहिँ नष्ट हुँदैन कि रिस उठ्यो भने फेरि नष्ट हुँदैन भनेर जे पाए रिस उठिराख्ने पनि होइन। जे होस् यस्तो रिस उठ्ने समय पनि आउँछ नि मान्छेको जीवनमा होइन। रिस उठ्दैन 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 भन्यो, रिस उठाउँछ होइन मान्छेले, त्यस्तो हुन्छ नि त। एउटा ང་ཚོ ताम्बे म्युजिक सेवा गम्ने सुयो लामा चाहिँ गम ज्याउने लामालाई खडे नाङ्ग्यो यसो nga सेवा गम्ग्यो या या क्याक्पा सोवा लग्दा ख्याङ क्याक्पा सोवा लग्दा त्यो राम्रो। एउटा मान्छे चाहिँ ध्यान गरेर बसेर के गरेको भन्दा म चाहिँ क्षान्ति पारमिताको साधना गरेको, क्षान्ति भन्ने थाहा छ नि त, कसरी आफूले शान्त राख्ने कसरी सहने भनेर ध्यान गरेको भने ल ल गु खाऊ भने तँ गु खाऊ भन्दैछ अरे के, त्यस्तो हुन्छ अरे के। त्यस कारण हामी सक्दैन, गाह्रो छ नि त, सबभन्दा अन्तिममा गएर त गाह्रो त्यही हो होइन। किन भन्दा अब अरू त सक्छ, यो चाहिँ गाह्रो छ कि रिस राग ईर्ष्या डाहा गमन। किन भन्दा हामीले यो जुनी मात्रै होइन नि त, कैयौँ कल्प कल्पसम्म हामीले बानी राखिसकेको चाहिँ एकदम गहिरो छाप बसेको छ मनमा होइन। अहिले त हामी रिस उठेको छैन नि होइन। अब यो ठाउँ त्यस्तो एउटा माहौल छ नि त, यो धर्मको ठाउँ होइन, छेउ सुनेको ठाउँ, सबैजना अब बुद्धको प्रतिबिम्बको गुरु रिम्पोछेको थाङ्का अगाडि बसेको त रिस उठ्दैन नि त। अब यहाँदेखि गएर तपाईँ हिँड्दै गर्दा एउटा बाउला कुकुरले लाखाट्छ त कति रिस उठ्छ होइन। हातमा माला भयो भने मालाले हिर्काउनु पऱ्यो कि ढुङ्गाले हिर्काउनु पऱ्यो, के केले हिर्काउँछ, जुत्ताले हिर्काउनु पऱ्यो कि होइन, त्यस्तो हुन्छ नि त। किन भन्दा रिस छैन भन्न मिल्दैन, रिसको बिउ चाहिँ हामीसँग छ कि, तर वातावरण सही वातावरण भएपछि तुरुन्तै रिस उठिहाल्छ। हाम्रो साथीले सुनाउनु हुँदा एउटा मान्छे चाहिँ मान्य जप्दै बसेछ अरे, अनि एउटा मान्छे चाहिँ जिस्काउन आएछ अरे के गरेको भने म मान्य जप्दैछु भन्छ अरे। अनि दोस्रो फेरि के गरेको, फेरि एकछिनपछि फेरि आएर सोध्छ के गर्दैछ, म मान्य जप्दैछु भन्छ अरे कि, अलिकति रिस उठेर कि। अनि फेरि एकछिनपछि फेरि आएर सोध्छ के गर्दैछ, म माने जप्दैछु भनेको थाहा पाउँदैन भनेर मालाले हिर्काउँछ अरे। त्यस्तो हुन्छ है हाम्रो बानी चाहिँ हो, त्यो सबभन्दा गाह्रो त्यो हो। तर त्यो छोड्न सक्यो भने सबभन्दा ठुलो ठुलो पुण्य पनि त्यही हो नि। हिजो गुरु रिम्पोछेले भनेछ नि के अरे न्यामोङ सेना छोला जाग्यु मे भनेछ नि त। हाम्रो कर्मक्लेश सकियो भने धर्मको पनि आवश्यक छैन अरे क्या हामीलाई। त्यही कर्मक्लेशलाई चाहिँ शुद्ध गर्नुको लागि धर्मको आवश्यक भएको नि त होइन। अघि मिलारेपाले भन्नुभएको छ मैले अब पाप पनि कमाउनु त्याग्नु पर्ने छैन, धर्म पनि कमाउनु पर्ने छैन भने चाहिँ सबै पुग्यो भने चाहिँ त्यस्तो स्थानमा पुग्यो भने चाहिँ जरुरी छैन। तर हामी जस्तोलाई चाहिँ अब सानो सानो कुरामा रिस उठ्ने गाह्रो छ नि त है। त्यही कारण चाहिँ दीर्घायुको कामना गर्नुपर्छ, ङोवा गर्नुपर्छ भन्ने कारण त्यो हो। ङोवा गरिराख्यो भने त पुण्य त सुरक्षित भयो नि त होइन, रिस उठे पनि खेर गएन नि आफ्नो पुण्य हो। त्यही कारण ङोवा चाहिँ जरुरी छ भनेको है। न्युर्दु साङ्गे सालाको एउटा सो भनेर त्यसपछि यहाँबाट चाहिँ अब गुरुको दीर्घायुको कामना है। बलप्तला मा लामा लामा सकदा काश्यपजीको खम मा सा खम, कुखम कुखम, बाउ साङ साङ, वर वर, साङवर साङवर, गौसा नारु सोल्ला सोल, वा हौदा डेङ्बो देव बा सा देव, सोलवा देव सोलवा देव, माउछा नारु छोक गा छोक, ता शब्जुतु छोक्तु छोक्तु, सकदा का शब्जुकु, छाडेङबो छे, कुछे कुछे, रागीगु रिङ रिङ, वर वर, रिङवर रिङवर, गौसा नारु सोल्ला सोल, वा हौदा डेङ्बो देव पा सा देव, सोलवा देव सोलवा देव, फारद ठागीगु ठिन्ना ठिन, लसाले ठिनले ठिनले, दर्रा दर, शागीगु सिंगा सिंह, दरसिङ दरसिङ, रगद गयद ग्यासा गे, पर्रा पर, गे पर गे पर, गौसानारु सोल्ला सोल, वा हौदा डिङबो देव पासा देव, सोलवा देव सोलवा देव, बाला तला मा दाङा दाङ, लामा दाङ लामा दाङ, बरद डल्ला डल, वा डलवा डलवा, माडिङबो मेता मे, पर्रा पर, मे पर मे पर, बयद जागीगु जिन्ना जिन, गयद ग्यागीगु गिसा गि, रलत लाना र लोपा सा लोप, जिन्गी लोप जिन्गी लोप। अब यो चाहिँ के भनेको लामा कुखम साङवर सोलवा देव भनेछ नि, गुरुको चाहिँ के हो स्वास्थ्य राम्रो हुनुको लागि पनि म त्रिरत्नको सामु प्रार्थना गर्दछु भनेको। कसैले चाहिँ फेरि व्याख्या गर्न नजानेर लामा कोखम सामु सोलवा देव भनेको राम्रो स्वास्थ्य भएको गुरुलाई प्रार्थना गर्दछु होइन, आयु लामो भएको गुरुलाई प्रार्थना गर्दछु, त्यसरी पनि व्याख्या गर्नुहुन्छ। त्यस्तो होइन, गुरुको स्वास्थ्य राम्रो हुनुको लागि म प्रार्थना गर्दछु। कसको सामु भन्नु? त्रिरत्नको सामु है। लामाकी कुखम साङ्बो छाए कुखम देवो योङेको छेदुङा अनि क्याप्ने कुन्जो सुमला सोवा तप गिस र अनि लामाकी कुचे रिङबो योङेको छेदु क्याप्ने कुन्जो सुम दिनला सोवा तप गिस, लामाकी ठिले दर्शन गेबे छेदु कुन्जो सुमकी दिनला सोवा तप गिस र हो। गुरुको चाहिँ सुस्वास्थ्य हुनुको लागि म कामना गर्दछु हैन, प्रार्थना गर्दछु। छोक्दो कुसे रिङबो सोवा गुरुको आयु पनि लामो हुनुको लागि हैन म त्रिरत्नको सामु प्रार्थना गर्दछु। ठिल्ने दर्शन के सोवा देव गुरुको लीला, ठिल्ने भनेको चाहिँ गुरुको लीला हो नि, धर्मको लीला हुन्छ नि त। गुरुको धर्म प्रचार गर्ने काम भयो होइन, प्राणीहरूलाई चाहिँ धर्म प्रवचन गर्ने काम, धर्मको किताबहरू लेख्ने काम होइन, हो धर्मको संरचनाहरू बनाउने काम, अब त्यो सबै गुरुको काम हो, त्यो लीला हो गुरुको। त्यो लीला पनि वृद्धि हुनुको लागि पनि म प्रार्थना गर्दछु होइन। लामा ढवा मेबजिनुहोस्, म चाहिँ सधैँ गुरुसँग अभेद भएर सधैँ गुरुको शरणमा बस्न पाऊँ भनेर पनि त्यस्तो खालको चाहिँ आशीर्वाद तपाईँले मलाई दिनुहोस् भनेको त्रिरत्नलाई। लामा ढवा मेबर जिङ्गी लोप्स, गुरुसँग कहिले पनि टाढा नभइकन, गुरुसँग कहिले पनि टाढा हुनु नपर्ने त्यस्तो खालको आशीर्वाद चाहिँ मलाई दिनुहोस् भनेको है। लामा ढवा मेबर जिङ्गी लोप्स। अब यति नै राखौँ आज है। अब भोलि चाहिँ यहाँ सोनम दिदीबाट पाठ गरौँ ल।